हेलो। त्यस्तो त नभन न। त्यस्तो पनि। ओके। ओके। चेहरा, क्यों तूने चेहरा छुपाया है? सेहरा।
यस मालिक।
यहाँ एउटा सानो मिसनमा जानुपर्ने भयो।
हजुर, के छ?
तैँले यसलाई एकदम सम्हालेर राख।
हुन्छ। के काम मालिक, भन्नुहोस् न, म गरिदिन्छु।
म जति बोल्छु त्यति मात्र सुन्ने, प्रश्न गर्नेको मलाई मन पर्दैन। ओए, त मालिक कि म मालिक?
तपाईँ मालिक हो साहब।
त्यसो भए त किन अगाडि छ?
यस मालिक।
पछाडि।
हुन्छ मालिक, तपाईँको कुरा गर्ने मेरो सामान्य होइन। मालिक, आजको के छ नयाँ मिसन?
आज
कसलाई कसलाई भन्नुहोस् न, म छु त यहाँ।
मलाई प्रश्न गरेको मन पर्दैन।
म छु क्या यहाँ। कसलाई हान्नु?
आइज।
कसलाई हान्नु? को छ यहाँ हामीसँग एक्लै एक्लै खेल्ने, सिङ्गल सिङ्गल, चाहे खुकुरीको झार होस् चाहे।
स्टप। हा हा हा।
भोलि।
सेरा।
हजुर मालिक।
यहाँ बोका बोकाको आवाज निकालेर कराए जस्तो सुनियोस् तैँले?
अँ, छ मालिक, तर यहाँ बोका छैन, यहाँ खसेको पनि छैन, केही छैन यो गाउँमा चाहिँ अहिलेसम्म। हो कि मालिक, यहाँ केही छैन यो गाउँमा।
मेरो कानले कहिले पनि धोका पाउन सक्दैन। यहाँ कोही पक्कै पनि होला।
कोही होला। हो मालिक।
Follow me.
Okay मालिक।
यो मेरो कान त्यति पनि सुनसेरा।
हजुर मालिक।
कमजोर छैन, बुझिस्?
यस मालिक।
मैले यहाँनिर पक्कै पनि कराएकै सुनिरहेको छु।
ए मालिक, यो गाउँमा बोका र पाल्यो भने कसले पनि पाल्दैन कि मालिक, यहाँ कोही नै छैन बोका पाल्ने, कोही छैन।
कोही न कोही त छ यहाँनिर।
कोही छ, तर खोज्नुपर्छ हामी को हो त्यो, लाउनुपर्छ पत्ता फलो भन्नु न मालिक।
हा हा गरेको आवाज आइरहेको छ यहाँनिर।
तर मालिक कोही छैन, बोका कोही पालेन मालिक।
हो।
यहाँ कोही छ।
Follow me.
Okay मालिक।
यसलाई आज खोज्नुपर्छ, को कराएछ यो
जङ्गलमा।
राज्यमा। कहाँ देखिस् तैँले जङ्गल? Follow me.
Okay मालिक।
ल।
मालिक, यो धानहरू मकैहरू टुङ्न यहाँ कोही बसेको होला, ससले खान्छ भनेर। कोही यहाँ छ कि मालिक?
रुँगेर बसेको छ।
अँ मालिक, त्यही लाग्छ मलाई चाहिँ, यहाँ धान खान्छ चराचुरुङले भनेर के मालिक।
त्यसो भए ठिक छ, हामी त्यसलाई गएर भेट्नेछौँ।
हुन्छ मालिक।
Follow me. सेरा।
हजुर मालिक।
के कराएको रहेछ पत्ता लगा।
हुन्छ मालिक। ओइ।
के हो?
तपाईँ त कहाँ यहाँ आइज, कहाँ आएको
म त देखिनस्, यत्रो चैनीमा चराले धान खान्छ भनेर यहाँ यस्तो रुङ्दैछु। तँ चाहिँ कहाँबाट आइस? को होस् त?
यहाँ आउनु, हाम्रो भेट्ने मालिकसँग यहाँ आउनु।
को मालिक तेरो?
हाम्रो मालिक।
को मालिक हो?
सेहरा।
हजुर मालिक।
को यो? कसलाई बोलाएर लिएर आइस?
यो मान्छे हो के, मेरो पार्टी मान्छे मालिक यो। यहाँले
म त यहाँ आफ्नो काममा व्यस्त थिएँ, यो त मेरै अगाडि पो आइपुग्यो त।
ओइ। आफूभन्दा ठुला बडा मान्छे आएपछि सम्मान सत्कार गर्नुपर्छ भन्ने यसले सिकेको छैन? हाँ, त्यति पनि मैले भन्नुपर्छ? यसलाई भन्दै त म को हो?
यो हाम्रो गाउँको मालिक हो, यो गाउँको यो।
के मालिक? कस्तो मालिक?
मालिक भनेको जस्तै हतकट्ट मालिक गाउँको के।
ओए, तेरो मालिकलाई हेर त, अपहेलना गरिरहेको छ।
ए, फेरि के भयो भने म छु अगाडि, म चिन्छु को हो म।
के को मालिक छ ल भन्न त।
मालिक अनि हाम्रो गाउँको, यो गाउँको राजा मालिक, के भयो भने ऊ आउँछ आउने क्या सुरुमै।
है, तेरो मालिकको खुट्टा गलिसक्यो रे। कुर्सी खोइ?
ए, कुर्सी बस।
मा, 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 मा।
कुर्सी रे? अब यहाँ त के को कुर्सी हौ?
मालिकलाई कुर्सीमा बसाउने छैन तेरो थाटकाट आज।
अब कहाँ बस्नुहुन्छ मालिक भन्नु न, म त्यतिर लिएर आउँछु।
त्यसैलाई यसो घोप्टो परेर माथि बस्नु न मालिक।
घोप्टो पर।
होइन मालिक। होइन मालिक, म सक्दिनँ कि मालिक, तर म कुर्सी ल्याउन सक्छु कि कुर्सी अब
जा, कुर्सी लिएर आइज। जा।
कुर्सी कहाँ छ मालिक?
कुर्सी लिएर आइज।
भयो कि? भयो कि? गजक्क परेर लमक लमक तन्किँदै सिना फुलाएर छाती तन्काएर हिँडेको मान्छेलाई आज हेप्ने को होस् रे त?
होइन, तपाईँ त हेर्दाखेरि ल राम्रै परिवारको हष्टकष्ट चाहिँ निमा हुनुहुँदो रहेछ, तर यति हष्टकष्ट मान्छेले चाहिँ त्यो तपाईँको अघि चाहिँ निमा बडीगार्ड भनाउँदो एउटा लम्पु थियो नि, त्यो त काम रहेन रहेछ। कुर्सी लिन गएको यतिका बेर भइसक्यो, तपाईँको खुट्टा दुखिसक्यो होला, गएको गइ भयो। ल हेर्नु त, त्यस्तोलाई बडीगार्ड राख्नुहुन्छ? त्यसको अनुहार हेर्दाखेरि लम्फू थियो अलिक।
त्यो खान नपाएर त्यस्तो भएको होइन क्या। म सुनाउँछु कहानी, त्यो कसरी के भएको भनेर। तर अहिले चाहिँ फिलहाल मेरो खुट्टा दुखिसक्यो, बन्दोबस्त यस्तो गर्नु पर्यो कतैतिर बस्ने।
बन्दोबस्त छ नि यतातिर।
हेर, मध्य दिउँसै रहेछ, मलाई त त्यसले दिउँसै रात पार्दैछ।
तपाईँले त यस्तो तरिकाले त तपाईँले बडीगार्ड पनि निकै खतरा फेला पार्नु भएको रहेछ।
त्यसको जागिर चाहिँ आजबाट यो गाउँको एकदम इमान्दारी बडीगार्ड बन्न युक्त मान्छे खोजिदियो। म त्यसलाई नगद राम्रो बन्दोबस्त गरिदिन्छु। यदि कोही छ भने भन्दा हुन्छ, मेरो बडीगार्ड बन्नको लागि लायकको मान्छे कोही छ?
त्यो खोज्नुपर्छ अब।
यो देखिरहेको छ नि जमिन, यो सबै मेरो हो। अरे, यो जमिन मेरो, यो बगैँचा पनि मेरो, अनि यो बोका जस्तो हा गरेर आवाज निकाल्ने चाहिँ तँ को?
म यहाँको अलिक रेखदेख गर्ने मान्छे हुँ।
कसले नियुक्ति गर्यो रे तँलाई?
ल ल, तपाईँको खुट्टा गलिसक्यो क्या र, ल हिँड्नु, एक ठाउँमा अलिक बस्ने ठाउँ छ।
हँ? यो त मेरो जग्गा होइन। अपुइ, फाल्टै मान्छे देख्छु त रे म। मेरो चेलो कता गएछ? त्यो बडीगार्डलाई
तपाईँ आउनु भएकै फाल्टै ठाउँमा छ। यो मेरो जग्गालाई आफ्नो जग्गा भन्न पाइन्छ?
त्यसले मलाई बगैँचा घुमाउँछु भनेर आज पनि उल्लु बनायो। अब बन्दोबस्त गर्छु म त्यसको आज। ल, टाढा बालिकाको थियो खुद्दी।
ल, ल, ल। ल, ल, ल।
दुश्मनहरू यस्ता हुन्छन्, पछाडिबाट आक्रमण गर्न खोजिरहेका हुन्छन्, तर देखिँदैन। बिन्दास पारेर लडायो भने।
तर सुन्नुभयो मालिक, त्यो लम्फू चाहिँ नि बडीगार्डलाई चाहिँ नराख्नु अबदेखि।
ठिक छ, तँ बडीगार्डलाई भेटिस् भने तँ मेरो बडीगार्ड नियुक्ति। जा, त्यसलाई गएर खोजेर मेरो सामु लिएर आइज।
राम्रै तलब दिनुहुन्छ भने बसिदिउँला क्यारे।
तलब त तँलाई म गजबै दिन्छु, भन कति चाहियो। तर अहिले फिलहाल तँ मेरो बडीगार्डलाई खोजेर लिएर आइज, जा। म एकछिनको लागि आराम गर्छु, तर कहाँ आराम गरौँ?
ल हिँड्नु, यहाँ छ आराम गर्ने ठाउँ।
म यहाँबाट एक पाइला पनि चल्न सक्दिनँ। जा, गएर खोजेर लिएर आइज मेरो बडीगार्डलाई।
ल। होइन, त्यो लम्फू कहाँ हराएछ? त्यसलाई मैले खोजेको 2 घन्टा भइसक्यो। उता आफ्नो अन्न बाली रुङ्ने मान्छे सब खाइसक्यो, त्यसलाई फेरि नल्याउ त बडीगार्ड रिसाउने। अब खोज्नै पर्यो, जति घन्टा लागे पनि खाओस् त्यो अन्न बाली। एकछिन खोज्नु पर्यो। ल।
हजुर।
तँ यहाँ के गरेको?
म यहाँ एकछिन थकाइ मारेको मालिकलाई।
अनि तँ त कुर्सी लिएर आउँछु भनेर हिँडेको मान्छे, 2-2.5 घन्टा भइसक्यो। तँ त के गर्दै बसिरहेको छस् यहाँ?
मैले थकाइ मारेको मालिकलाई।
ए, थकाइ मालिकलाई कुर्सी, ए, मालिकको चाहिँ थकाइ मार्न आएको होस् कि तँ आफ्नो थकाइ मार्न आएको होस्, तँलाई पख्न लु हिँड अब। तँलाई मालिकले बोलाउँदै हुनुहुन्छ।
मालिक?
छिटो गइनस् भने तँलाई तेरो स्यालेरी काटिदिनुहुन्छ।
मालिकले कहाँनिर?
यस्तो छ बडीगार्ड। मालिकलाई चाहिँ ढुङ्गामा सुताएर आफू चाहिँ यति राम्रो ठाउँमा सुत्छ। हेर न, बडीले गार्ड पाएको कि गार्डले बडी पाएको, यस्ता छ ल।